रवि लामिछानेज्यू के ठगै हो त्यसो हो भने?
होइन, सबै ठगका माझमा अनि उनी चाहिँ कहाँको के गतिलो? यी बलात्कारीहरूले के गरे भनेदेखि आफ्नो चाहिने तपाईँको चाहिँ स्वार्थ पुरा गर्नको निमित्त, आफ्नो अभिष्ट पुरा गर्नको निमित्त तपाईँको चाहिँ के गरे भने आफ्नै आमालाई नाङ्गेझार बनाएर विज्ञापन गरे। मेरी आमा यति राम्री छिन्, कसलाई चाहिँ चाहिएको छ, रखेल बनाए हुन्छ। अनि 33 वर्षसम्म जनतालाई पानी पनि खुवाउन नसक्ने, अनि के हेरेर बसेका थिए अरे शासन सत्तामा बसेर? केरा हेरेका थिए अरे, केरा हेरेका थिए अरे।
केरा हेरेका थिए अरे।
अब यिनीहरू अर्काको काँधमा बसेका कुकुर परे। अनि यिनीहरूबाट चाहिँ तपाईँको मलको कुरा गर्नुहुन्छ, बिउ बिजनको कुरा, जनतालाई अब त्यो भएन यो गर्छौँ, यो भएन त्यो गर्छौँ भन्दै भन्दै आश्वासनको पोको बाँडेर चाहिँ जनताको मत लिए र त्यही मतलाई चाहिँ दुरुपयोग गर्नका लागि यो चाहिँ सदनमा यिनीहरू छिर्याउन् मात्रै, त्यति अरू केही पनि होइन। हामीले त यतिका वर्षसम्म नेपाली जनतालाई ठग्यौँ, अब हामी ठगहरूमध्येमा पनि अर्को महाठग तिमी आएछौ। वास्तविक दिनदुखी कसको उद्धार भएको रहेछ? उनले त जुन टेलिभिजनमा चाहिँ देखाइराखेको थिए नि, मलाई अहिले पनि भनिदिनु कृपया, वास्तविक पीडित कसलाई चाहिँ उद्धार गरेर उनले चाहिँ के गरेछन् त्यो एकजना पीडित मलाई ल्याइदिनुहोस् न यहाँ। काला काङ्ग्रेस यिनीहरूको त कामै त्यही हो, यिनीहरूको त नि हिस्ट्री नै तपाईँको हेर्ने हो भने लुटपाट चोर डकैतीदेखि बाहेक अरू केही पनि छैन र त्यसमै चाहिँ एमाले पनि समाहित भयो।
हामीसँग कुराकानीका लागि डिल्लीराम खनाल सर हुनुहुन्छ। नमस्कार सर, के छ सर खबर तपाईँको?
हजुर नमस्कार। खबर के हुनु, आम नेपाली जनताको जे जस्तो छ समग्र मेरो पनि त्यस्तै हो।
अनि कसरी चाहिँ अहिले समय व्यतीत गर्दै हुनुहुन्छ? केमा अब हुन्छ नि ठ्याक्कै अब
अहिले त अब तपाईँको चाहिँ नि उयो समाचारहरू हेऱ्यो, पुस्तकहरू पढ्यो, त्यस्तै छ। नेपालमा राजनीति नै भएन कि, राजनीति नै नभए हुनाले राजनीतिक घटनाक्रमलाई निहाल्न नै सकिन्न। यो अराजनीतिक हो, अराजनीतिको पराकाष्ठा चलेको छ मुलुकमा।
एकले अर्कोलाई लडाइरहेको अवस्था छ त सर, कसरी भएन भन्नुहुन्छ तपाईँ राजनीति?
होइन, एकले अर्कालाई लडाउने राजनीति होइन नि त। यदि कुनै पनि मुलुकले शान्ति, सुरक्षा, अमन चयन र विकासको गति लिनु छ भने एउटा राष्ट्रिय इस्युमा सम्पूर्ण दलहरू एक ठाउँमा आउनुपर्ने हुन्छ। तर यहाँ त कस्तो भयो भने सत्ता पाइन्छ भने जो जसले जति बेला जसलाई पनि घात गर्ने अवस्था देखियो कि जति बेला पनि। त्यो भए हुनाले यसलाई राजनीति चाहिँ म मान्न सक्दिनँ।
विकल्पको रूपमा आएका नयाँ पार्टीहरूको उदयमान छ, के भन्नुहुन्छ
हिजो मैले देखेको थिएँ त्यहाँ एउटा नयाँ पार्टी गठन भएको एक वर्ष पुगेको रहेछ, त्यहाँ सबै दलका नेताहरू पुगेका रहेछन्, जलपान सलपान आदि इत्यादि हुन्छ नि, त्यहाँ मुसु मुसु हाँस्दै गरे पनि देखाएको थिएँ। यिनीहरूलाई के लाग्यो भने पुरानाहरूलाई, हामीले त यतिका वर्षसम्म नेपाली जनतालाई ठग्यौँ, अब हामी ठगहरूमध्येमा पनि अर्को महाठग तिमी आएछौ, ल बधाई छ भन्ने हिसाबले चाहिँ कार्यक्रम सञ्चालन भयो जस्तो लाग्यो।
तपाईँले? के अब रवि लामिछानेज्यूलाई इङ्गित गर्नुभयो महाठग भनेर? खासमा के हो,
होइन, तपाईँको चाहिँ नि मैले इङ्गित गरेको होइन, मैले प्रष्ट रूपमा भनेकै हो।
रवि लामिछानेज्यू के ठगै हो त्यसो हो भने?
होइन, सबै ठगका माझमा अनि उनी चाहिँ कहाँको के गतिलो?
उनले त अब भनौँ न विकल्पको रूपमा आइसकेपछि त केही न केही गर्लान् भन्ने त अब जनताहरूको आकाङ्क्षा छ नि त। उहाँ त जनताहरूको आशा भरोसाको केन्द्र हुनुहुन्छ।
अनि आशा भरोसाको केन्द्र भनेर नेपाली जनताले प्रचण्डलाई पनि त विश्वास गरे हो नि, होइन र? आखिर के आशा के भरोसा? मैले बारम्बार भन्दै आएको कुरा के हो भने नेपाली जनताले चाहेको यो व्यवस्था होइन र थिएन पनि। किन भन्दाखेरि तपाईँ अहिले पनि हेर्नुहोस्, विगतमा सम्झिन्छु, हरेक चाहिँ नि आन्दोलन, हरेक क्रान्ति जुन भन्छन् यिनीहरू, काहीँ न काहीँबाट यो चाहिँ नि तपाईँको चाहिँ नि बाह्य शक्तिबाट चाहिँ नि हस्तक्षेप, रबाफ र प्रभावको भरमा यहाँ चाहिँ तपाईँको परिवर्तन गराइयो। त्यो परिवर्तनलाई नै तपाईँको चाहिँ नि आत्मसात गरेर जसले चाहिँ नि तपाईँको चाहिँ नि एउटा सत्ताको चाहिँ नि तर मार्न चाहिँ नि तपाईँको चाहिँ नि लालायित भए, त्यसलाई नै निरन्तरता त रविले पनि दिया हो नि त। उनको नयाँ इथिक्स चाहिँ के, नयाँ उहाँ उनको चाहिँ सिद्धान्त के?
तर उनले त अब टेलिभिजनको माध्यमबाट धेरै दिन दुखी गरिबहरूको उद्धार गरे, त्यो तपाईँले विगतको कुरालाई पनि हेर्नुपर्ने हुन्छ नि होइन?
होइन, दिन दुखीको उद्धार गरे भन्नुभयो तपाईँले, वास्तविक दिन दुखी कसको उद्धार भएको रहेछ? उनले त जुन टेलिभिजनमा चाहिँ देखाइराखेको थिए नि, मलाई अहिले पनि भनिदिनु कृपया, वास्तविक पीडित कसलाई चाहिँ उद्धार गरेर उनले चाहिँ के गरेछन् त्यो एकजना पीडित मलाई ल्याइदिनुहोस् न यहाँ।
तर अब विदेशमा गएर बिचल्ली परेका ती अब व्यक्तिहरूको हेर्नु भएन र, अब सबै भन्नै पर्छ भन्ने हुन्छ।
होइन, यो त तपाईँको चाहिँ नि गयो सुटिङ गर्यो, कुरा बुझ्नु भएन, फिल्मको सुटिङ हुन्छ नि। जस्तो तपाईँलाई भनिदिन्छु, यो मैले लकडाउनको चर्को विरोध गरेको थिएँ, यो कोरोना सोरोना केही पनि होइन, मान्छेले पत्याउँदैनन्, सोझा छन् नेपाली जनता। त्यो जुन चाहिँ नि सञ्चार माध्यममा जुन मानिसहरू भक्काभक लडेको मरेको देखियो नि, यो सन् 2013मा नै तपाईँको चाहिँ फिल्ममा जसरी सुटिङ गरेर मान्छे मारिन्छ हो त्यो गराइएको थियो र कोभिडको चाहिँ यस्तो हुन्छ है असर भनेर त्यो चाहिँ एउटा विश्वव्यापी आतङ्क फैलाइएको थियो। त्यसैको चाहिँ निरन्तरता रविले दिया हो कि नत्र
भनेपछि उहाँले भ्रम फैलाइराख्नु भएको छ, अहिले जनताहरूलाई नाटक गरिराख्नु भएको छ उहाँले भन्नुभयो।
अब तपाईँ है त्यो त प्रष्ट देखियो त। उनलाई चाहिएको अरू केही पनि न देश न जनता, सत्ता चाहियो हो। नेपाली जनतालाई फेरि कस्तो पनि भयो भने रवि उदाउनुको मुख्य कारण रविको तपाईँले भने जस्तो त टेलिभिजन कार्यक्रम एउटा हुनसक्छ त्यो पनि होइन, उनले त्यहाँ बहुत चाहिँ स्टन्टबाजी गर्थे कि टेलिभिजनमा, पत्रकार हुँ भनेर चाहिँ यावत कुराहरू छन्, धेरै कुराहरू छन् होइन। त्यो एउटा पाटो चाहिँ उनको भयो। र दोस्रो महत्त्वपूर्ण पाटो चाहिँ के हो भने रवि उदाउनुमा यी जुन चाहिँ नि आफूले आफूलाई प्रजातन्त्रको मसिहा ठान्छन्, जसलाई म कालो काङ्ग्रेस भन्छु, आम नेपाली जनताले नेपाली कङ्ग्रेस भन्ने गरे,
कालो काङ्ग्रेस के आधारमा भन्नुहुन्छ तपाईँ?
नेपाली कङ्ग्रेस भनेर चाहिँ बुझ्ने गरेका छन् नेपाली जनताले। अब यी कालाहरूलाई चाहिँ नि तपाईँको के हो भन्दाखेरि नेपाली जनताले पटक पटक शासन सत्तामा पुग्ने अवसर त प्रदान गरेकै हो नि त, यिनीहरूबाट पनि केही भएन। रह्यो कुरो चाहिँ नि तपाईँको चाहिँ नि एमाले, अब एमाले चाहिँ नि तपाईँको चाहिँ नि न चाहिँ नि तपाईँको चाहिँ नि यो सौरभजीले चाहिँ नि भन्नुभएको थियो, एउटा लेख्नु भएको थियो कि सम्झिन्छु म, लिङ्ग खुलेन भनेर, भने यो न यताको न उताको, त्यो पनि जनताले चाहिँ मूल्याङ्कन गरेका थिए।
बिचको लिङ्ग
अब रह्यो कुरो तेस्रो लिङ्गी भनिन्छ नि, रह्यो कुरो चाहिँ नि माओवादीको। अब कङ्ग्रेस एमालेको चाहिँ नि नाटक देखेकै हो र तपाईँले चाहिँ नि मेरो हेर्नु पनि भएको थियो होला, म टनकपुर बाँधमा चाहिँ पुगेर चाहिँ त्यहाँको चाहिँ नि श्रव्य दृश्य नि मैले चाहिँ नि होइन खिचेर।
तपाईँ सीमा वरपर जानुभएको थियो होइन?
अब त्यो नदी अहिलेसम्म रोइरहेको छ, महाकालीको कुरा गरेको छु। त्यो नदी बिक्री गर्ने त काला काङ्ग्रेस, यिनीहरूको त कामै त्यही हो। यिनीहरूको त नि हिस्ट्री नै तपाईँको हेर्ने हो भने लुटपाट चोर डकैतीदेखि बाहेक अरू केही पनि छैन। र त्यसमै चाहिँ नि एमाले पनि समाहित भयो सत्ता।
तपाईँले यसरी अब आपत्तिजनक शब्दहरू भन्दै गर्दा तपाईँलाई अप्ठ्यारो पर्दैन?
होइन
यो जेलमा कोचिन्छ अरे त, यहाँ त केही बोल्न खोज्यो भने अप्ठ्यारो पारिन्छ अरे त यो देशमा त के हो खासमा?
होइन, जेलमा कोच्छन् भने कोच्याउला भने के आपत्ति भयो र? जेल अब हाम्रै लागि बनाएको हो नि त, उनीहरूलाई कानुन लाग्दैन। उनीहरू भनेको चाहिँ नि तपाईँको चाहिँ न्यायालयभन्दा माथि, संविधानभन्दा माथि छन् र ऐन नियम कानुन भने लाग्ने तपाईँ हामी सर्वसाधारण जनतालाई मात्रै हो। अब त्यो बिक्री गर्ने त प्रष्टै हो नि त। तपाईँको एमाले नेता, एमाले कार्यकर्ताले सोध्नु न आफ्ना चाहिँ तपाईँको श्रद्धेय अध्यक्ष भन्नुहुन्छ उहाँहरू होइन, 1 खर्ब 20 अर्बको चाहिँ प्रसङ्ग कहाँबाट गर्नुभएको थियो उहाँले होइन, र किन गर्नुभयो र त्यो अहिलेसम्म किन लागू भएन? यसको जवाफ त नेपाली जनताले माग्नुपर्ने हो नि। म एउटा चाहिँ डिल्लीराम खनालले मात्रै बारम्बार यो प्रश्न उठाएर त समस्या समाधान हुँदैन। त्यही पार्टीभित्रका चाहिँ तपाईँको चाहिँ कार्यकर्ताले चाहिँ तपाईँ उठाउनु पऱ्यो नि त आफ्नो नेतालाई, तर कार्यकर्ता कार्यकर्ता भएन नि, दास भए, समस्या त्यहाँ हो कि।
तपाईँ अब त्यो सीमा क्षेत्रमा जाँदै गर्दाखेरि त्यहाँ बुझ्नुभयो होला होइन, भारतीय पुलिसहरूसँग पनि मेरो कुराकानी भयो, मिच्न त हामी सजिलै सक्छौँ, हात हतियारको कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो खासमा के हो कुरा?
अनि यस्तो छ, हात हतियार चाहिँ यता हाम्रो जुन यता सीमा रक्षकहरू छ नि सहस्त्रहरूसँग चाहिँ तपाईँको कस्तो छ भने पारीका सहस्त्रभन्दा वारीका सहस्त्रहरूसँग चाहिँ अलिक अत्याधुनिक हतियार रहेछ, उनीहरूको इन्सास मात्रै रहेछ। पिली आक्रमणमा हाम्रो चाहिँ फौजले हार्यो नि आतङ्ककारीहरूसँग, त्यो चाहिँ हतियारको कारणले थियो कि, त्यो इन्सास भन्ने खास काम छैन कि त्यसको। र हामीसँग एसएलआर रहेछ, उनीहरूसँग इन्सास। तर के भन्थ्यो भने तपाईँहरूको प्रहरीलाई, तपाईँको चाहिँ यो सशस्त्र प्रहरी बललाई चाहिँ यहाँ केही भयो लफडा पऱ्यो भनेदेखि गोली चलाउन आदेश लिनुपर्छ होइन, तर हामीलाई चाहिँ आदेश लिनु पर्दैन, हामीले जति बेला चाहेको
स्वत जसलाई ठोक्दै पनि भयो भनेपछि
भयो भयो। त्यही भएर त तपाईँको चाहिँ त्यहाँ सीमामा अलिकति केही विवाद भने गोली चल्छ, तर वारिकाले चलाउँदैनन् कि सर, बारिकाले चलाउँछन्, उनीहरूलाई त्यो अधिकार छ।
नेपालको प्रहरी प्रशासनलाई गोली चलाउने आदेश छैन, त्यस कारणले पछि पर्छन् भन्न खोज्नु भयो।
त्यो बन्द होइन, त्यहाँ त यस्तो छ नि त, उनीहरूले भने एसएलआरको ठाउँमा AK-47 जस्तो अत्याधुनिक हतियारमध्ये त AK-47लाई लिन्छ नि त अहिले। त्यस पछाडि M16 आउँछ अमेरिकामा बनेको, AK-47 रसियाको भयो होइन। तर जतिसुकै शक्तिशाली हतियार बोके तापनि त्यो तपाईँहरूको प्रहरीले बोकेको हाम्रो लागि चाहिँ लौरो हो भन्छन् कि उनीहरू। किन भन्दाखेरि उनीहरू बिचरा त्यो चलाउनु पऱ्यो भने आदेश लिनुपर्छ, सिडिओ भन्छन्, सिडिओबाट चाहिँ नि कता गृह मन्त्रालय, गृहबाट चाहिँ नि तपाईँको चाहिँ यता रक्षा परराष्ट्र कता कता यो के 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 अनि प्रधानमन्त्री यो दुनियाँ गर्दाखेरि हामीले काम तमाम गरिसकेका हुन्छौँ यहाँ भन्छन् उनीहरू। अब तपाईँहरू त सिङ्गो नदी नै क्याप्चर गर्नुभएछ भन्दाखेरि हामीले क्याप्चर गरेकै छैनौँ, तपाईँको बुझाइ चाहिँ यो कमजोर भयो भन्छन् उनीहरू। किन भन्दाखेरि सत्ताको लागि हामीलाई त तपाईँहरूको सदनबाट नै अनुमोदन गरेर हामीलाई दिया हो नि त।
सन्धि सम्झौता भयो होइन,
होइन, सन्धि सम्झौता भन्दा पनि त्यसमा पनि चाहिँ विवाद भएको थियो नि त। तर एउटा कुरो के हो भने यो सन्धि पनि होइन, सम्झौता पनि होइन, देखावटी होला, तर यो चाहिँ नदी नै बिक्री गरेको हो।
ग्रान्ड डिजाइनमा, नेताहरूका डिजाइनमा भन्न मिल्छ?
होइन, डिजाइन पनि भन्न मिल्दैन। डिजाइन भनेको त जस्तो चाहिँ तपाईँको चाहिँ नि ग्रान्ड डिजाइन भनेको त गुरु द्रोणाचार्यले तपाईँको चाहिँ नि चक्रव्यूह जुन आयोजना गरेको थियो नि महाभारतको लडाइँमा, त्यहाँ अभिमन्यु छिरेको थियो कि उनलाई छिर्न आउँथ्यो चक्रव्यूहमा कसरी चाहिँ तोड्ने, तर निस्किन उनी सक्दैनथे। कोसिस त गरे नि त उनले, तर यहाँ त त्यो कोसिस पनि भएन। ग्रान्ड डिजाइन त भन्नै मिल्दैन, किनभने उनीहरू भनेको कस्तो भने मैले यहाँलाई अघि पनि निवेदन गरेँ, विदेशीहरूको दासत्व स्वीकारेका दासहरू छन् यहाँ। मैले बारम्बार उठाएको कुरो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएर छ। दूतावासले चाहिँ यी जुन नेता मान्छौँ तपाईँ हामी ठुलो भ्रममा छौँ नि, यिनीहरूलाई खर्च पानी दिनु पर्यो भने कुत्तेकी यो के अरे कुत्तेकी खजाना भनेर अथवा कुत्तेकी दाना भन्ने चाहिँ शीर्षकमा पैसा बाँड्ने गरिरहेको छ दूतावासले। यो कुरो ध्रुव सत्य हो सर। अनि यस्ता चाहिँ तपाईँ कपुतहरूलाई हामीले नेता मानेको थियौँ, उनीहरू पनि त्यही भन्थे, जसले चाहिँ तिमीहरूको देशमा अशान्ति मचायो, जसले चाहिँ तिमीहरूको चाहिँ देशको चाहिँ सुरक्षा, सीमा सुरक्षा पनि कायम गर्न सक्दैन, जुन देशका नेताहरूले आफ्नै देशका जनतालाई दिनानुदिन रुवाएर राखेका छन् त्यस्ता
रको एजेन्ट नै अब नेपालकै नेताहरू रहे भन्न पनि सकियो।
होइन। त्यो त यस्तो छ, त्यो बारेमा म आउँछु। र देश र जनतालाई दिनमा होइन छिन छिनमा रुवाउने अपराधीहरूलाई तपाईँहरू भोट हालेर सदनमा पठाउनुहुन्छ, अनि तिनीहरूले चाहिँ देश नबेचेर के बेच्छन् त, हामीलाई किन हार लाउनुहुन्छ भन्ने चाहिँ पारिपक्षको भनाइ छ कि।
भनेपछि दोषी नै नेपाल देखियो होइन?
होइन, दोषी हामी जनता देख्यौँ उनीहरूको नजरमा, किनभनेदेखि दिनानुदिन तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि भूगोल त्यो जुन छ नि, त्यो विशेष गरी चाहिँ नि कालापानी, लिपुलेक, लिम्बियाधुराका जुन कुराहरू छन्, यो त तपाईँको कस्तो भयो भने यिनीहरूले हामीले अहिले पनि चाहिँ के बुझ्नुपर्छ भने जुन अहिले बालेनजीले त्यो नक्सा जुन राखियो नि त्यो भावनामा बगेर पनि हुँदैन हो।
लिपुले लिपियाधुरा ग्रेट नेपालको नक्सा
हाम्रो यति थियो भन्ने कुरा
फर्केर आउने अवश्य पनि होइन, होइन?
होइन,
अब जाने गइहाल्यो भन्ने हो।
फर्केर आउने नआउने प्रश्नहरू चाहिँ अर्को पक्ष छ। किन भन्दाखेरि हामीले त्यो जुन गुमाएको भूभाग छ त्यो हामीले भारतसँग सम्झौता गरेकै होइन। त्यो सुगौली सन्धि त इस्ट इन्डिया कम्पनीसँग गरे, यानि कि बेलायतसँग। बेलायतको धारा त्यो जुन चाहिँ नि जुन सन्धि गऱ्यौँ हामीले सुगौली सन्धि, त्यसको धारा 8मा प्रष्टसँग भनिएको छ सिङ्गो चाहिँ नि तपाईँको चाहिँ नि महाकाली नदी नेपालको हो। त्यो ब्रिटिसहरूले सिङ्गो।
महाकाली नदी नेपालको
तर अब के गराइयो भने काला त यिनीहरू काला भइहाले, यिनीहरू चाहिँ प्लेन डकैती गरेर चाहिँ के के मात्रै बाँकी राखेनन् यिनीहरूले राष्ट्रको अस्तित्व समाप्त पार्न होइन। त्यसैलाई पछ्याउँदै यसो गर्दा मात्रै चाहिँ तपाईँको शासन सत्तामा पुगिन्छ भन्ने त तपाईँको मदन भण्डारीको चाहिँ अवसानपछि एमाले चाहिँ त्यही चाहिँ सिद्धान्तलाई अङ्गीकार गरे हो नि त। त्यही भएर मैले कहिलेकाहीँ यिनीहरूलाई भाइ काङ्ग्रेस पनि भन्ने गरेको छु। र अर्को कुरो के छ भन्दाखेरि त्यो सँगसँगै चाहिँ यिनीहरूलाई काउन्टर दिन माओवादी जन्माइदियो, भारतले नै जन्माइदियो त मैले आरोप लगाएको होइन, यो त उतैका चाहिँ तपाईँको एसटी मुनिदेखि लिएर धेरैले चाहिँ अब बोलिसके लेखिसके
ठुला टाउकीहरूलाई लुकाए पनि नि त त्यो समयमा, त्यस आधारमा पनि भन्न सकियो।
होइन। त्यो त होइन, त्यो त प्रचण्ड स्वयं आफैले स्वीकारेका छन् होइन। त्यो बेला चाहिँ माओवादीमा लागेकाहरू जो जो चाहिँ पुराना छन् नि, साँच्चै अब परिवर्तन चाहिन्छ भनेर हिँड्नेहरू, उनीहरूलाई चाहिँ नि तपाईँको छायामा पारियो। र जसले चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रको चाहिँ अस्तित्व समाप्त पार्नका निमित्त यहाँको संस्कार संस्कृति धर्म चाहिँ जसले चाहिँ बिक्री गर्ने चाहिँ तपाईँको चाहिँ नि ल्याप्चे लगाएर आए बाह्रमुदीमा हो, उनीहरूलाई चाहिँ राजनीतिको चाहिँ तपाईँको उपल्लो तहमा राखियो कि र वास्तविक चाहिँ क्रान्तिकारी हुँ भन्नेलाई चाहिँ तपाईँको पछाडि पारियो। र अर्को कुरो के पनि विचार गर्नु भने मैले यसरी कङ्ग्रेस, एमाले, माओवादी अथवा तपाईँको जसपा लोसपा के के छन् नि, यिनीहरूको चाहिँ नि म तपाईँलाई एउटा हिस्ट्री बताइदिन्छु। यिनीहरू कुनै पनि तपाईँको सिद्धान्तबाट ओतप्रोत भएका होइनन्। यिनीहरूको चाहिँ यो ग्याङ भनेको तपाईँको विशेष गरी चाहिँ तपाईँको बलात्कारीहरूको एउटा झुन्ड हो। यी बलात्कारीहरूले के गरे भनेदेखि आफ्नो चाहिने तपाईँको चाहिँ स्वार्थ पुरा गर्नको निमित्त, आफ्नो अभिष्ट पुरा गर्नको निमित्त तपाईँको चाहिँ के गरे भने आफ्नै आमालाई नाङ्गेझार बनाएर विज्ञापन गरे। मेरी आमा यति राम्री छिन्, कसलाई चाहिँ चाहिएको छ रखेल बनाए हुन्छ, तर त्यसको लागि चाहिँ मलाई चाहिँ यो सेवा सुविधा चाहिन्छ भनेर तपाईँको चाहिँ आमालाई दिनदिनै चाहिँ होइन त्यो गरेर तपाईँको चाहिँ नि अस्तित्व नै तपाईँको चाहिँ सिद्ध्याउने खेतीमा लाग्यो नि त।
अफर गरे,
त्यो बापत यिनीहरूले चाहिँ विदेशीहरूले फारेको अलिकति दाना पानीमा रमाएर बसेका मात्रै हुन्। र होइन यो त रिमोट त भारतमा मात्रै भएन अब।
रिमोट चाहिँ भारत रह्यो, नेपाल चाहिँ चल्ने भयो त्यो रिमोटबाट होइन?
किन भन्दाखेरि तपाईँको बेस्या बनाएपछि त आफ्नै आमालाई बेस्या बनाएपछि त तपाईँले बढी दिनुभयो, तपाईँले उपभोग गर्ने हुनुभयो, उहाँले चाहिँ अलिक बढी दिनुभयो, जसले बढी दिन्छ मोलमोलाइमा त उसले चाहिँ ओछ्यानमा लैजाने भयो नि त। भनिसके पछाडि भारतको कस्तो भने 12 बुँदे जुन गरायो भारतले, त्यसमा चाहिँ तपाईँको सोनिया गान्धीको अलिकति चाहिँ प्रभाव चाहिँ बढी थियो। देखिएका चाहिँ दुईपल्ट प्रधानमन्त्री भए, त्यो त धेरै चाहिँ इन्डियाकै चाहिँ धेरै लेखकहरूले चाहिँ लेखिसके होइन, विश्लेषकहरूले चाहिँ विश्लेषण भनिसके, देखिएको चाहिँ मनमोहन हो। तर वास्तविक चाहिँ सबै चाहिँ यो डिजाइन गर्ने चाहिँ सोनिया गान्धी हुन् भनेको छ। किनभने उनी इटालियन मुल्की हुन्। उनका चाहिँ पितालाई फेरि सानोतिनो चाहिँ तपाईँको चाहिँ नि हिम्मतवाला चाहिँ परिवारको चाहिँ सन्तान होइनन् है सोनिया, यो चाहिँ विचार गर्नुहोस्। मस्कोमा, रसियाको राजधानी मस्कोमा यिनलाई चाहिँ नि जेलमा राखिएको थियो होइन। त्यो जेल ब्रेक गरेर तपाईँको चाहिँ पैदल यात्रा गरेर इटालीसम्म आउने भनेको चान्चुने हिम्मतवाला चाहिँ बाबुको छोरी चाहिँ होइनन् सोनिया। र त्यही कुरो चाहिँ बुझेर पश्चिमा जगतले यही चाहिँ सोनिया ठिक छ भनेर पठाएको। र चाहिँ तपाईँको चाहिँ राजीव गान्धीको जुन हत्या भयो नि, तपाईँलाई थाहा होला, राजीव गान्धीलाई त्यो डिजाइनपूर्वक चाहिँ हत्या गरियो। यसमा त तपाईँ प्रश्न छ, लिट्टे समूह जुन चाहिँ श्रीलङ्कामा थियो नि त, त्यहाँ के गराइयो भनेदेखि सुरुमा चाहिँ नि भारतले लगानी गर्यो, पछि पछि अन्तर्राष्ट्रिय जगतहरू त्यसमा थपिँदै गए। थपिँदै गइसके पछाडि ओहो के गर्ने त भन्दाखेरि आतङ्क बढ्दै गइसके पछाडि राजीव गान्धीकै समयमा नेपाली पनि गएको थियो नि त, गोर्खा रेजिमेन्ट जुन छ त्यहाँ एकदम चाहिँ नि सानसानो बालकदेखि तमिल देख्नै नहुने धेरैलाई चाहिँ मारिसके पछाडि ए भनेर चाहिँ नि नर्वे विशेष गरी त्यहाँ जति बेला चाहिँ नि लफडा पर्थ्यो मध्यस्थता गर्न त्यो नर्वे अगाडि देखिन्थ्यो कि। र राजीव गान्धीलाई नि उडाइदिइसके पछाडि इन्डियाको चाहिँ सम्पूर्ण राजनीतिको ग्रिप कसको हातमा गयो भन्दाखेरि त आफूले पठाएको चाहिँ जो छ एजेन्ट उसको चाहिँ ग्रिपमा गयो।
खेल खत्तम।
अनि लोभी पापीलाई के भयो त भन्दाखेरि सत्ता भए भइहाल्यो, चाहे नेपालका हुन् चाहे इन्डियाका हुन्। र दलहरू चाहिँ एक आपसमा झगडा गरे जस्तो देख्छौँ हामी होइन, तर वास्तवमा यिनीहरूको भित्री मनसाय म तपाईँलाई भनिदिन्छु र नेपाली जनताले यो विषयमा एकदम चनाखो रहनुपर्छ।
जुन अब अहिले रविकै जुन वार्षिकोत्सवमै देखियो नि त्यो त होइन,
होइन म होइन त्यो त मैले अघि सुरुमै भने नि त, हामी पनि ठग्नै आयौँ, तिमी पनि ठग्नै आयौ, ठग ठग भनेर चाहिँ गरेको थियो। अरू है त्यो नयाँ कुरो यसमा छैन।
ल आऊ 5 वर्ष गर भन्ने हो।
र प्रश्न कुरो हामीले बुझ्न के जरुरी छ भने, जस्तो म यहाँलाई केही उदाहरणहरू म दिन्छु। रुकुम जस्तो लाग्छ मलाई गौतम, यदुनाथ गौतम भन्नेलाई एमाले उम्मेदवार बनाएको थियो, माओवादीले हत्या गर्यो। अनि माओवादीले आफ्नो पार्टीको उम्मेदवार हत्या गरेपछि उनकै चाहिँ धर्मपत्नी तीर्था गौतमलाई चाहिँ के गर्यो भने एमाले फेरि चाहिँ उठायो नि त। भनिसकेपछि तल्लो स्तरका चाहिँ नि तपाईँको चाहिँ नि जति बेला यो 10 वर्षको जुन आतङ्क मुलुकमा मचाइयो, विशेष गरी चाहिँ तपाईँको चाहिँ धेरजसो चाहिँ काङ्ग्रेसकै कार्यकर्तालाई छानी छानी तपाईँको गिडे माओवादीहरूले, र विस्थापित पनि तपाईँको कङ्ग्रेसकै बढी भए। अहिले त्यही कङ्ग्रेस र चाहिँ माओवादी एक ठाउँमा छन्। एउटा कुरो हेर्नुहोस्। अर्को कुरो तपाईँको चाहिँ नि रौतहटको गौरमा त्यहाँ चाहिँ नि माओवादी र तपाईँको चाहिँ नि अधिकार फोरमको चाहिँ नि एउटै चाहिँ नि तपाईँको चाहिँ नि चौरमा प्राङ्गणमा आमसभा थियो। त्यहाँ चाहिँ नि कार्यक्रम हुँदाहुँदै हुने तर्खरमा भनौँ न विवाद चाहिँ सिर्जना गराइयो र त्यहाँ 28 जना भनिएको छ भन्न चाहिँ त्यहाँ मार्ने काम भयो नि त। भनेपछि मर्ने को भयो भन्दाखेरि त नेता, उपल्लो नेता त कसैलाई चाहिँ त्यहाँ चोटपटक गोली केही पनि लागेन। मर्ने को भन्दा आम सर्वसाधारण नेपाली जनताका छोराछोरी। अब अहिले चाहिँ नि प्रचण्ड र चाहिँ तपाईँको चाहिँ ती उपेन्द्र यादव पनि एउटै चाहिँ मोर्चामा छन्। भनेपछि नेपाली जनताको चाहिँ यो आँखा किन खुल्दैन अहिलेसम्म?
तर अब गाली गर्छन् तपाईँले यति भन्दै गर्दाखेरि, तथानाम भन्छन्, तपाईँलाई नि त्यो सहन गाह्रो हुन्छ होला नि त्यो कमेन्ट हेर्दै गर्दा।
होइन, मलाई त यो बानी परिसकेको छ, मैले त सत्य कुरो भनिदिनुपर्छ, गाली गरौँ कि ताली बजाउनु मलाई सरकारको विषय छैन। तपाईँ आफै भन्नु न,
तपाईँ पनि त अब राजा आउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ नि त, तपाईँ नि राजावादी अब यस भन्दै गर्दाखेरि अब जनताहरूले त्यो बुझ्न पनि सक्छन्, यो पनि त एउटा कुनै पार्टी अथवा भनौँ न राजाको पक्षमा हो भन्ने कुराहरू आउला नि।
होइन आएर के फरक पर्छ? मलाई एउटा कुरो बताइदिनुहोस्, यिनै चाहिँ नि तपाईँको चाहिँ नि कपुतहरूले हिजो चाहिँ नि राजाका विरुद्धमा जे जे चाहिँ बकेका थिए नि त, आखिर त्यो के रहेछ त? राजाले छाड्दाखेरि चाहिँ तपाईँको चाहिँ नारायण रेड्डी छाड्दाखेरि अथवा आफूले चाहिँ शासन सत्ता चाहिँ यिनीहरूलाई ह्यान्डओभर गर्दाखेरि जम्मा जम्मी मुलुकको चाहिँ ऋण 7 अर्ब रहेछ, अहिले कति पुर्याए? 25 खर्बको हाराहारीमा पुग्यो।
प्रत्येक नागरिकलाई झन्डै 1 लाख होइन त ऋण।
अब चाहियो नेपाली जनतालाई यही रहेछ होइन? अब मैले त के भनेको छु नि, ए यसरी अलमलमा पर्नु हुँदैन है। यो कारणले चाहिँ तपाईँको चाहिँ मुलुकमा राजा राजसंस्था चाहिँ तपाईँको अनिवार्य अपरिहार्य नेपाली जनताले पुनर्स्थापना गरेनौँ भने हामीले योभन्दा चाहिँ तपाईँको कुकुरको चाहिँ दुःख पाउनु अझै बाँकी नै छ भनिरहेको छु।
अब विकल्पको रूपमा आएका पार्टीहरूलाई पनि केही अब चान्स दिने कि भन्ने कुराहरू पनि आइरहेका छन् नि सर। अब राजा सुरुमै आउने भन्दा पनि अब कसैले केही गर्छु भनेर आशा बोकेर आइसकेपछि चाहिँ केही गर्लान् कि भन्ने अब कतिको आशा पनि छन्।
तपाईँ एउटा काम गर्नुहोस् न, यो यहाँको त यिनीहरूले त 72को भैँचामा भत्किएको स्विमिङ पुल अहिलेसम्म बनाउन सकेका छैनन् त। यहाँ दशरथ रङ्गशाला त्रिपुरेश्वरको त्यस सातो बाटोमा स्विमिङ पुल छ, राम्रो छ, अन्तर्राष्ट्रिय स्तरकै छ। त्यो स्विमिङ पुलमा गएर कृपया तपाईँ चाहिँ नि फुटबल खेल्नुहोस्
फुटबल
पानीमा, त्यो सम्भव होला?
त्यो सम्भवै रहेन नि, त्यो त तपाईँले
हो, यो व्यवस्थामा जुनसुकै नयाँ आउन् अथवा अझ नयाँ भन्ने आउन्, यिनीहरूबाट केही पनि हुँदैन। यो व्यवस्थामा कसैले चाहिँ चाहेर केही पनि हुँदैन।
फेरि विद्रोह हुन आवश्यक छ भनेपछि तपाईँले भन्नु खोज्नु भएको त्यही हो।
होइन विद्रोह हुँदाखेरि पनि आखिर दुःख पाउनु त तपाईँको चाहिँ सोझा साझा नेपाली जनताले नै त हो नि त सर। जनतालाई कति रुवाउने यिनीहरूले? जनतालाई रुवाउनु नै राजनीति हो त।
जसरी पनि मर्ने भनेको त गरिब निमुखा र नेपाली जनताहरू नै परे होइन।
होइन, सर्वसाधारण तपाईँ हामी मात्रै हौँ। जुन मैले तपाईँलाई रौतहटको चाहिँ नि काण्ड भने र त्यसै गरी चाहिँ तपाईँको चाहिँ जुन पहाडियाको मारो भन्दै चाहिँ तपाईँको तराईमा त्यत्रो चाहिँ लफडा गरे होइन, आखिरी पहाडियाको मारो हम मधेसी छि भन्थे नि, भन्छ नेपालमा मधेस कहाँ छ र यिनीहरू मधेसी अरे? यसको जवाफ त चाहियो होला नि त, उपेन्द्रजीहरूले दिनु पर्ला। सधैँ त चाहिँ उहाँहरूलाई पनि चाहिँ आशीर्वाद कृपा त प्राप्त हुँदैन होला बाह्य शक्ति राष्ट्रहरूको, उनीहरूले पनि कुन हदसम्म चाहिँ प्रयोग गर्ने हो भन्ने कुरा त
जुन अब रवि लामिछानेज्यूले चितवनमा पानी ल्याउनु भयो नि, उहाँ त नाच्नु भएको छ नि मजाले, विकास त्यो पनि त हो नि त एउटा, अब राम्रोलाई त राम्रो भन्नुपर्छ नि होइन सर?
मैले अघि यहाँलाई निवेदन गरिसकेको थिएँ यो विषयमा। अनि यो 33 वर्षसम्म नि यी चाहिँ जुन आफूले आफूलाई ठुला दल भन्छन्, कङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य, अनि 33 वर्षसम्म जनतालाई पानी पनि खुवाउन नसक्ने अनि के हेरेर बसेका थिए अरे शासन सत्तामा बसेर केरा हेरेका थिए अरे, सोध्नुहोस् न। अनि त्यो एउटा चाहिँ लबस्तराले पानी ल्यायो, पानी त तपाईँको चाहिँ त्यही वडाको चाहिँ प्रतिनिधि ल्याउँदा हुँदैन थियो।
अब ल्याएन नि त उहाँले, त्यही पनि ल्याए त त्यो ठुलो कुरो रहेन र सर।
हो, अब यही छ, यस्तै सानसाना कुराहरू चाहिँ यो ठगले जानेको छ कि
तपाईँले खुलेर किन भन्नुहुन्न, किन प्रशंसा गर्नुहुन्न राम्रो कामलाई सर?
होइन। एकछिन एकछिन, तपाईँ मैले चाहिँ राम्रो नराम्रो प्रशंसा र चाहिँ तपाईँको घृणाको कुरो गरिरहेको छुइनँ। मैले के भनेको छु भने यो 33 वर्षसम्म यिनीहरूले के हेरे भने कि त्यसको बेनिफिट चाहिँ के गरिदियो भन्दाखेरि रविले उठाइदियो पानी। जम्मा जम्मी नेपाली जनतालाई पानीको अभाव छ, त्यो पनि कहाँ अरे भन्दा चितवन जस्तो जिल्लामा, सुगम जिल्लामा। भनेपछि बाँकी जिल्लाको अवस्था के होला, जनताको अवस्था के होला? यिनीहरूले आफ्ना जनतालाई चाहिँ नि सामान्यतया बाँच्नको लागि चाहिने आधारभूत कुराहरू पनि दिन सकेका छैनन्। जस्तो अहिले त तपाईँको चाहिँ यो बाढी पहिरोको जुन समय छ नि त, जनतालाई कुन ठाउँमा राख्ने भन्ने पनि यिनीहरूलाई सामान्य चाहिँ ज्ञान थाहा छैन।
बाढी पहिरोबाट त कतिजना धेरै विस्थापित छन् अहिले हेर्ने हो भने।
होइन, यिनीहरूले चाहिँ के गरे भने चाहिने भन्दा अधिक रूपमा चाहिँ तपाईँको हाम्रा चाहिँ तपाईँको चाहिँ सम्पदाहरू चाहिँ दोहन गरे। त्यसले गर्दाखेरि यिनीहरू त चाहिँ सुखसालमा बसेका छन् नि त, आम नेपाली जनता त तपाईँको चाहिँ डर त्रासमै बस्नु परेको छ नि त। तपाईँको चाहिँ नि के छ भन्दाखेरि त्यो दोहन अधिक भयो, दोहन भइसके पछाडि प्रकृतिले पनि थेक्न सक्दैन र थोरथोरै चाहिँ तपाईँको पानी पर्दाखेरि पनि तपाईँको पहिरो जाने, अनि बाढी चाहिँ तपाईँको चाहिँ खोला दोहन गरेपछि अनियन्त्रित रूपमा चाहिँ गाउँ बस्ने समस्या यो। कमसेकम कति चाहिँ निकाल्ने हो त, प्रकृतिसँग कति लिने हो, त्यो त ज्ञान राख्नु पर्थ्यो। तर यिनीहरूलाई के छ भनेदेखि जतिसुकै होस् नि आफू मरिने होइन, आफ्नो केही जाने होइन, दोहन गर पैसा कमा भाइ, पैसा कमाएपछि यहाँ सबै थोक पाइन्छ। र अझै पनि तपाईँको के छ भनेदेखि हेर्नुहोस्, नेपालको मलाई एउटा यस्तो क्षेत्र देखाइदिनुहोस् जुन चाहिँ देश र जनताप्रति निष्ठा राखेर काम गरेको एउटा कुनै निकाय, कुनै संस्था छ।
अब त्यो त अब छैन होला अवश्य पनि। अब हामीले हेर्दा हामी पनि आम नागरिकै हौँ होइन, अब आम नागरिकको तर्फबाट हेर्दाखेरि मैले चाहिँ पाउँदिनँ व्यक्तिगत तौरमा।
अब यिनीहरू अहिले के भन्छन् भनेदेखि बाढी पहिरो गयो, जनताले चाहिँ दुःख पायो भन्दा के भन्छन् थाहा छ? यहाँ राजा सलबलाउन थाले, प्राप्त उपलब्धि चाहिँ तपाईँको खतरामा पर्ने भयो भन्ने किसिमका चाहिँ तपाईँको झारा टार्ने काम गर्छन्। अनि जस्तो अहिले किसानले तपाईँको चाहिँ जुन खेती गर्ने समय हो नि त, मल र बिउ बिजन पाइएन समयमा, त्यो उपलब्ध गराइदिनु पर्यो भन्यो भने के भन्छन् थाहा छ? प्राप्त उपलब्धि गुम्छ है भन्छन्। किसानले मल र बिउ माग्दाखेरि प्राप्त उपलब्धिसँग के सरोकार बिचरा किसानलाई?
अब यसपालिदेखि त सबैले को अब घर घरमा पुग्छ मल भनिरहेको छ त संसदमा, जुन अब हामीले जुन रवि लामिछानेज्यू अन्य दलका अब शीर्ष नेताहरूकै देख्यौँ
अनि उहाँहरूले भनिदिने हो। अब पत्याउने नेपाली जनता छन् भने उहाँहरूले भनिदिने हो, भनिदिइरहनुहुन्छ।
भनिदिइरहनुहुन्छ है।
कार्यान्वयन हुनु पऱ्यो कि। मेरो चाहिँ बारम्बार यहाँहरूलाई चाहिँ जिज्ञासा के हो भने उहाँहरूले बोलेका कुरा कार्यान्वयन चाहिँ कति भए, त्यो कुरो चाहिँ महत्त्वपूर्ण हो नि त।
अब बोल्दैमा त ल मलाई पनि भोट दिनुहोस्, म पनि चाहिँ फलानु पार्टीमा प्रवेश गर्छु अनि म चाहिँ यसो गर्छु गर्छु भन्दैमा हुन्छ। त्यसको चाहिँ गर्ने तौर तरिका के हो त, गर्ने चाहिँ त्यसको सिस्टम के हो, त्यो त बुझ्नु पर्थ्यो होला नि त। उहाँहरूलाई केही छैन। किन भन्दाखेरि आफ्नो भए पो, आफूले मेहनत दुःख गरे भए पो। तपाईँको घर कहाँ भन्नुपर्छ सर?
मेरो नुवाकोट,
नुवाकोट कुन ठाउँ?
नुवाकोट अब छ अरे,
छरेमा। अब तपाईँ सुन्नुहोस् है, यहाँ कुनै पनि तपाईँको चाहिँ सञ्चार माध्यमले नुवाकोटको छरेमा चाहिँ पहिरो गयो भन्ने समाचार सुन्दाखेरि तपाईँ के गर्नु? तपाईँ तर्सिनुहुन्छ नि, झस्किनुहुन्छ, किनभने तपाईँको त्यहाँ घर छ।
झस्किन्छु म,
यही कुरो चाहिँ तपाईँको धादिङमा गयो भने त तपाईँलाई खासै त्यस्तो हुन्न कि, किनभने आफ्नो भनेको त्यति माया हुन्छ नि। तपाईँ चाहिँ बस्नुहुन्छ मानिलिउँ बालाजुमा, अब अनामनगरको फलानु ठाउँमा आग लागि भयो भन्ने भयो त तपाईँको त कार्यालय छ नि, अफिस छ, झस्किनुहुन्छ नि, ला मेरो पनि पऱ्यो कि, किनभने आफ्नो आफूले दुःख गरे आफूले मेहनत। अब यी बुख्याचाहरू परे के भन्दाखेरि बुढापाकाले भन्छन् नि, तपाईँको चाहिँ नि काँधमा बोकेको कुकुरले मृग मार्दैन। अब यिनीहरू अर्काको काँधमा बसेका कुकुर परे, अनि यिनीहरूबाट चाहिँ तपाईँको मलको कुरा गर्नुहुन्छ, बिउ बिजनको कुरा, प्रत्येक तपाईँको चाहिँ बजेट भाषणमा। अब नेपालमा प्रायः जसो है, नेपालमा एउटा रासायनिक मल खोल्ने भन्छन्, खोल्ने त। अनि तपाईँको चाहिँ हो हरेक कुराहरू यिनीहरूका कुरामा मात्रै सीमित भएर चाहिँ नि दिनानुदिन यिनीहरूले स्टन्टबाज गरिरहन्छन्, नयाँ नयाँ कुरा ल्याइरहन्छन्।
कुरामा मात्रै सीमित रह्यो
अनि पुराना कुराहरू नेपाली जनताको फेरि के छ भने बिर्सिने बानी छ। भएको त्यही हो। यही चाहिँ तपाईँको चाहिँ जनतालाई अब त्यो भएन यो गर्छौँ, यो भएन त्यो गर्छौँ भन्दै भन्दै आश्वासनको पोको बाँडेर चाहिँ जनताको मत लिए र त्यही मतलाई चाहिँ दुरुपयोग गर्नका लागि यो चाहिँ सदनमा यिनीहरू छिर्याउन् मात्रै, त्यति, अरू केही पनि होइन।
जुन अब
र तपाईँको कतिपय चाहिँ सांसदले चाहिँ भन्छन् नि, जस्तो अमरेश कुमार सिंहजीले त्यहाँ बोलेको कुराहरू तपाईँहरूले किन चाहिँ सोधीखोजी गर्नुहुन्न? जस्तो तपाईँको चाहिँ के छ भने मैले त सुरुमै भनिदिएको थिएँ, त्यो जुन निजगढको चाहिँ जुन अन्तर्राष्ट्रिय विमानस्थल भनेको छन् नि त, अन्तर्राष्ट्रिय विमानस्थल उपलब्धि के त? पोखरामा बन्ने उपलब्धि के भइरह्यो?
बजेट छुट्याइएको छ होइन।
त्यो त खानाका लागि, त्यो त चाहिँ चिनले कुन दिन आएर क्याप्चर गरिदिएला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, हेर्नुहोस्। अनि अर्को तनाव चाहिँ किन यहाँ चिनिया ल्याइस् भनेर भारतले चाहिँ अर्को तनाव दिन्छ। किन भन्दाखेरि तपाईँको चाहिँ नि यो चिसापानी बयालबासा सडक खण्ड चाहिँ कस्तो थियो भने नेपालले चाहिँ नि त्यो महेन्द्र राजमार्ग अन्तर्गतबाट पारित गर्ने भयो नि त, त्यो सूचना त भारतलाई पुग्यो। किनभने हरेक दलमा उसका चाहिँ नि तपाईँको चाहिँ नि दलालहरू त छँदै थिए, रोक्नको लागि त उसले पनि प्रयास गरे हो नि त। किनभने धर्मनिरपेक्षता आयो, धर्मसँग त उनीहरू पनि जोडिएका छन् र हामी पनि जोडिएका छौँ होइन। त्यो हिसाबले चाहिँ तपाईँको कस्तो भयो भने उसले कोसिस गर्यो, तर हामीले के गर्यौँ भने त्यो मर्म यथार्थता बुझ्दै बुझ्दैनौँ। किनभने त्यति बेला न हामी हिन्दू भयौँ, न चाहिँ बौद्ध भयौँ, न तपाईँको सिख भयौँ, न त चाहिँ तपाईँको किराँती भयो, केही पनि भएनौँ। हामी चाहिँ दलका चाहिँ दास भयौँ कि हामीले त दासत्व स्वीकारे हो नि त। त्यसो भए हुनाले यो वर्तमान चाहिँ तपाईँको संविधान हुन्जेलसम्म भारतले त हेपिरहन्छ हामीलाई।
हामीले अब अलिकति आज लामै अन्तर्वार्ता पनि लियौँ होइन। अब हामी लगभग अन्तिम अन्तिममा छौँ सर। अब बालेन शाहलाई मुद्दा पर्न साथ चाहिँ अब बालेन शाह चाहिँ कहीँ कतै चाहिँ जेल जाने पो हो कि भन्ने अब धेरै जनताहरूको आशंका छ सर। तपाईँ पनि एउटा नागरिक हुनुहुन्छ, तपाईँको मनले के भन्छ?
होइन, यस्तो हुन्छ, यो चाहिँ बालेनजीलाई तपाईँको चाहिँ मुद्दा पर्यो होइन, उनी पनि तपाईँको कुनै बाह्य शक्ति राष्ट्रबाट परिचालित कुपात्र हुन् भने उनलाई चाहिँ अदालतले चाहिँ तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि सजाय दिन्छ, दिन्छ है। यो चाहिँ ढुक्क हुनुहोस् तपाईँ, दिन्छ नि।
सजाय दिन्छ
ए एकछिन मैले के भनिरहेको छु भने यहाँ अलिकति कुरो चाहिँ मिलेन।
भनेपछि यहाँनिर त न्यायाधीशहरू के हुन्छ?
यदि चाहिँ तपाईँको चाहिँ बालेनजी विदेशीकै चाहिँ जुठो पानी दाना पानी खाएर यहाँ अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा विराजमान भएका रहेछन् भने अदालतले चाहिँ तपाईँको चाहिँ सजाय दिँदैन, दिनै मिल्दैन।
के पनि दिँदैन,
जस्तो रविलाई चितवनमा दिएन होइन, जस्तो यो पासपोर्टको चाहिँ मुद्दा अहिले जुन चलिरहेको छ अहिले स्टप छ होइन। यदि उनी स्वतन्त्र नै हुन् र चाहिँ कसैको रबाब दबाब र प्रभावमा नपरिकन चाहिँ नि आफूले पाएको जिम्मेवारी निष्ठापूर्वक चाहिँ नि होइन उनले चाहिँ गर्ने भूमिका निर्वाह गर्छन् भने उनलाई चाहिँ तपाईँको अदालतले सजाय दिन्छ।
भूमिका निर्वाह गर्छन्
यो चाहिँ ठोकुवा हो।
भनेपछि के जेलसम्मको के उहाँलाई सजाय हुन सक्छ भनेपछि
होइन, हुनसक्छ। जस्तो तपाईँ यस्तो पनि हुनसक्छ नि त, न्यायको चाहिँ विभिन्न चाहिँ महलहरू हुन्छन्, त्यसमा जस्तो बालेनले अदालतको मानहानि गरेको हुनाले रु 1 देखि 1 रुपियाँ जरिमाना र एक दिनको चाहिँ तपाईँको चाहिँ जेल भनेर फैसला।
सबै अब न्यायाधीशहरू एक भएर चाहिँ बालेनलाई चाहिँ सिद्धाउनुपर्छ भनेर लाग्न पनि सक्नु होला नि त सर। त्यो सम्भव छ कि छैन?
न्यायाधीश कहाँ छन्? न्यायाधीश छन् र कहाँ छन्?
अहिले त अब भर्खरै नियुक्त भएनन्,
होइन, उहाँहरू सबैलाई म न्यायाधीश मान्न सक्दिनँ, केही थोरै होलान् न्यायाधीश।
बाँकी त सबै दलका चाहिँ कोटाबाट नियुक्ति भएर गएका चाहिँ झोले नै छन्। अनि झोलेले चाहिँ तपाईँको गरेको चाहिँ दिए न्याय दिन्छ र झोलेले?
भनेपछि सबै दलमा एउटा न एउटा दलमा आबद्ध छन्, भनौँ शक्तिको दुरुपयोग गर्छन् न्यायाधीशहरूले भन्न खोज्नु भएको हो।
त्यही देखियो त, प्रष्ट रूपमा त्यही देखियो। जस्तो सर्वोच्च अदालतले नै तपाईँको चाहिँ त्यो कार्यान्वयन गर्न दियो नि नागरिकताको, तपाईँलाई नागरिकता दिनको लागि मलाई नागरिकता दिनको लागि यहाँ ऐन नियम कानुन केही चाहिन्छ र?
जुन यो चलचित्रको कुरा गरौँ न सर, यो चलचित्रमा चाहिँ अब जुन अदालतले जुन आदेश दियो यो चलचित्र चाहिँ चल्नको लागि,
चल्नको लागि आदेश दिएर के गर्नुहुन्छ? दर्शकै जाँदैन,
दर्शक गएनन्।
दर्शकै गएन त अनि त्यो अर्थै रहेन नि। त्यो चाहिँ नि बेकामे चाहिँ नि तपाईँको चाहिँ नि त्यो थर्ड क्लास चाहिँ नि तपाईँको चाहिँ नि त्यो पवित्र ग्रन्थ हामीले रामायणलाई मान्छौँ, रामायणलाई नै तपाईँको तोडमोड गरेर चाहिँ नि त्यो चाहिँ तपाईँको श्रव्य दृश्य त्यो राखिसके पछाडि कुन चाहिँ तपाईँको चाहिँ आस्थावान चाहिँ धर्मावलम्बीहरू कहाँ गएर हेर्छन् त? रामानन्द सागरको चाहिँ रामायण बरु युट्युबमा सर्च गरेर हेर्नुहोस् न, धेरै राम्रो बनाएको छ नि। त्यहाँ कुनै विवाद छ त? हामीले कुनै विवाद चाहिँ त्यहाँ सिर्जना गरेका छैनौँ नि। भनिसके पछाडि चोपडाजीहरूको चाहिँ तपाईँको चाहिँ महाभारत हेर्नुहोस्, कति राम्रोसँगले तपाईँको समन्वय गरेर बनाइएको छ।
जुन अब धरानमा हर्क साम्पाङले चाहिँ होइन अब वाइवाई पाइराख्दाखेरि चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको मनले के भन्छ?
होइन, अब यस्तो छ, हर्क साम्पाङजी धरानमा भनेको उनलाई चाहिँ तपाईँको चाहिँ नि उसले जमिनबाट उठेको मान्छे हो कि, जमिनबाट उसले धरानलाई राम्ररी चिनेको छ, बुझेको छ, जानेको छ। त्यसो भए उनीहरूले धरानको चाहिँ नि वास्तविक समस्या के के हुन् उसलाई चाहिँ नि 1 देखि 100 सम्म छ कि
मुद्दा हालेर चाहिँ मलाई काम गर्न दिएन भन्ने कुराहरू नि आएको थियो, सिङ्गल सिङ्गल फाइट खेलौँ भन्ने जस्ता कुराहरू पनि आएको थियो नि सर।
होइन। त्यो त यस्तो हुन्छ, मान्छेलाई रिस उठेको बेला वेद पढिँदैन। तर एउटा कुरो हर्कजीलाई मैले फेरि यहाँबाट के भन्छु भने, तपाईँ हिजोको हर्क साम्पाङ चाहिँ होइन है, तपाईँ एउटा चाहिँ मेयर हो धरानको। अब कसले के के भन्छन् यी अन्ठसन्ठ यस्ता चाहिँ विवादमा आउने शब्द चाहिँ प्रयोग नगर्नु होइन, सबै भाषामा बोल्दा भइहाल्छ। किनभने कुकुरहरू भुक्दै गर्छन् के, एउटा भनाइ नै छ नि हिन्दीमा, हात्ती चले सहर कुत्ता भोके हजार भने जस्तो। त्यसो भए हुनाले मेयरको गरिमालाई ध्यानमा राखेर वक्तव्य दिँदाखेरि र त्यहाँदेखि केही बोल्दाखेरि त्यसलाई अलिकति गम्भीरताका साथ ध्यानपूर्वक सोचेर मात्रै आफ्ना विचारहरू बाहिर राख्न अनुरोध गर्छु।